नमस्ते, नमस्कार, शुभ बिहानी।
गर्दै जाने होइन र?
आज मिति 2083 साल 1 महिना 12 गतेको दिन हामी यो बर्दघाट श्रम हिल पार्कमा आज यो खानेपानी ट्याङ्कीको लागि सरसफाइ गर्दैछौँ भने बर्दघाट नगरपालिका र पारिजात सामुदायिक वनको समन्वयमा आज गरेकै हुँदैन हाम्रो अभियान टिमले आज यो गाडी फाँडेर सरसफाइ गरेर यहाँनिर ट्याङ्की राख्ने गरेको छ। भेनाजु हुनुहुन्छ त्यहाँनिर। आज बर्दघाट हरियाली आमा नगर आमासँग पनि उपस्थित हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल भन्न त सबैजनालाई भनेको, अब कतिजना आउनुहुन्छ हेरौँ आजको कार्यक्रम कस्तो हुन्छ। ल हेर्न सक्नुहुन्छ, हामीले यति सरसफाइ गर्दै बाटो पहिला नै छ माथि जानको लागि। अझ उपस्थित हुने कार्यक्रम जारी नै छ। नमस्कार हजुर, गुड मर्निङ।
ओ Vishnu sir, good morning. ल विष्णु सरलाई ल ल नमस्कार।
हुँदैछ भने आजको हाम्रो मेन पोइन्ट भने यो माथि पुऱ्याउनै छ। बिस्तारै गर्दैछौँ कामहरू। ल यसरी सरसफाइ हुँदैछ माथिको। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ है, सम्पूर्णले हेर्न सक्नुहुनेछ। आज यो सरसफाइ गरेर हामीले सम्म बनाउने छौँ। म चाहिँ भिडियो मात्रै बनाउने हो, सरसफाइ पनि गरेको गर्न त, तर यसो बेला बेला एक दुई क्लिप त बनाउनु पऱ्यो नि। पदम दाइ के हुँदैछ?
सरसफाइ हुँदैछ।
हामीले त बर्दघाट नगरपालिकालाई त धन्यवाद दिनै पर्छ होइन? ल किनकि बर्दघाट नगरपालिकाले नै हाम्रो विशेष गरी उपमेयरज्यूलाई विशेष धन्यवाद, मेयर साहबलाई पनि धन्यवाद, किनकि उहाँहरूले नै बजेट छुट्याइदिएर आज हामीले यहाँ पानी ट्याङ्की राख्नलाई यति ठाउँ बनाउन पाएका छौँ। पारिजात सामुदायिक वन को समन्वयमा हामीले यसरी यहाँ सरसफाइ गर्न र यो ठाउँलाई सम्म बनाउन सफल भएका छौँ। विशेष धन्यवाद पारिजात सामुदायिक वन र बर्दघाट नगरपालिका।
सालको रुखबाट ल्याउन पर्छ भनेको चाहिँ अब त्यो चाहिँ छुँदैन, छोइदिनु भएछन्।
यसमा दुई तिनवटा हटाइदिनु पर्छ क्या?
कहाँ? नै नहटाउनु, यो के हुन्छ अरे?
ल सूर्यको किरण अब यहाँबाट उदाउँदो देखिँदैछन्। ओहो, यस्तो राम्रो देखिँदैछ नि त्यहाँबाट। यो वन जङ्गल डढेलोले गर्दाखेरि मौसम पनि त्यति सफा छैन। चारैतिर हेर्दाखेरि हेर्नु कुहिरो नै कुहिरो छ, सफा भन्ने कुरो कतै छैन। वन जङ्गललाई हरियो वन नेपालको धन भनिन्छ, तर के गर्नु, सबै डढेलो लगाइदिएर आपत बनाएछन्। यस्तो काम चाहिँ जो कोहीले गरेछ तिनीहरूलाई कारवाही हुनैपर्छ। वातावरणै प्रदूषण बनाउने यस्तो काम चाहिँ नि नगरिदिनु होला।
आज 2083 वैशाख 12 गते शनिबारका दिन यस गरेको हुँदैन भन्ने अभियान अन्तर्गत आज चाहिँ यो सरसफाइको साथसाथै यो खाने पानी र ल्याउनको निम्ति ट्याङ्की बनाउने स्थलमा हाम्रो सरसफाइ कार्यक्रम छ। यो कार्यक्रममा हाम्रो यसै गरेकै हुँदैन भन्ने अभियन्ता दिलीप सुनार अनि साथै हाम्रो पदम दाई एकदम निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूले सरसफाइलाई एक मेसले लगनशीलता साथ यसलाई साफ गर्ने गरिराख्नु भएको छ। र यो हामीले तलबाट लिफ्टिङ गरेर यहाँसम्म ल्याइ पुर्याइसकेपछि यहाँ आउने, घुम्न आउने, हेर्न आउने र साथसाथै त्यसलाई अनुगमन गर्न आउनेहरूले एउटा पानीको समस्याबाट उहाँहरूले पानी एकदम सुलभ, एकदमै सरल तरिकाले पिउन पाउनुहुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। र साथसाथै यहाँका रहेका बिरुवाहरू पनि यो पानी भइसकेपछि हुर्किने र यिनी चाहिँ हराभरा भएर यो जङ्गल लाई पनि एउटा टेवा पुग्नेछ। यहाँ एउटा घुम्ने एउटा पार्कको अवधारणा पनि यसले चाहिँ एउटा एक स्टेप खुड्किलो पार गर्नेछ भन्ने हामीले यसमा सोचेका छौँ। यस अन्तर्गत आजको अभियानमा अरू सम्पूर्ण हरियाली नगरका साथीहरू, आमा बुवाहरू, दिदी भाइहरू, बहिनीहरू सबैको सहभागिता रहेको छ। यसै अभियान अन्तर्गत रहेर यसलाई अगाडि बढाइरहनुभएका हाम्रा राष्ट्रिय भेना भनेर पनि चिन्छ यहाँ उहाँलाई एकदमै उहाँले निरन्तर आफ्नो यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। आजको सरसफाइ उहाँको अभियान पनि त्यत्तिकै अनुसरणीय छ। साथसाथै हाम्रो दुध डेरी रामप्रसाद पोखरेल पनि यहाँ आज समय निक्लेकोमा आउनु भएको छ। धेरै दिन होइन, एक दुई दिन समय मिल्दैन, सबै त्यस्तै हो। र हाम्रो धना बहिनीले यो ठाउँलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँ बेला मौकामा आइरहनुहुन्छ फुर्सद निक्लिने बित्तिकै र सरसफाइमा अगाडि लागिहाल्नुहुन्छ। बोक्ने काम, काट्ने कामदेखि लिएर घाँस सरसफाइ गर्ने कामदेखि लिएर सबै काममा उहाँ अगाडि हुनुहुन्छ। हाम्रो कुमारजी एउटा अभियन्ता पनि यहाँ हुनुहुन्छ र उहाँले पनि सरसफाइलाई अगाडि बढाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो एउटा दाता पनि हरियाली नगरको र सदस्य पनि होइन, हाम्रो हरि परसाई केही महिना अगाडि उहाँले एउटा चिप्लेट झुलुङ्गो चिप्लेटी होइन, चिप्लेटी यो गरे के हुँदैन अभियान अन्तर्गत दिनुभएको थियो। उहाँले चाहिँ त्यो चाहिँ अहिले बच्चाहरू खेलेर रमाउने एउटा ठाउँ स्थल बनेको छ, रमणीय स्थल बनेको छ। बालबालिकाहरू आइसकेपछि रमाउने ठाउँ भइसकेको छ। उहाँलाई धन्यवाद दिँदै आजको यस सरसफाइ ट्याङ्की राख्ने ठाउँको सरसफाइ अभियानमा पनि जुट्नु भएको छ। त्यस्तै गरी हरियाली नगरबाट सम्पूर्ण आउनुभएको छ। यहाँ सम्पूर्णलाई स्वागत छ। ल, आजको यही आउनुभएको यहाँहरू आउनुभएकोमा यहाँहरूलाई स्वागत गर्दै हामी कामतिर अब अगाडि बढौँ, यही भने। र दिलीप भाइ,
हरियाली नगर आमा समूहलाई
आमासँग पनि नाम नलियो भने त कोही आउनु न, हाम्रा व्यक्तिगत नाम दियो।
ल विशेष धन्यवाद उहाँहरूलाई पनि, जतिजना उपस्थित हुनुहुन्छ। होइन, यत्तिको जाग्नु पनि धेरै राम्रो कुरा हो।
धन्यवाद। कोही आउन्न?
ल
120 जना छन् नि, त्यसरी आउने त 30 जना हो कि 30 जना हो कि 20 जना हो?
ल सबैजनाको फोटो खिच्ने लास्टमा।
यति पनि छैन मान्छे त।
ल गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। को कहाँ छ भन्ने पनि देखिन छोड्यो, अब खोज्दै हिँड्न पर्यो। हाम्रो पदम दाइले धुलोको कारण मुखै बन्द गर्नुभएको छ भने। ल आन्टी, विशेष धन्यवाद छ हजुरलाई पनि आज उपस्थितिको लागि।
धन्यवाद, thank you. धन्यवाद।
हरियाली नगरमा हाम्रो कतिजना हुनुहुन्छ हेर्नुहोस्। आज जङ्गलैभरि हरियाली नगर आमा समूह छ है।
मलाई त त्यो उसको याद आयो, त्यो हामी उकालोमा यहाँ बनाउँदाखेरिको याद आयो। त्यो त खिच्नै सकिँदैन दाइ, खिच्नै सकिँदैन।
ए यता कस्तो थियो, यता नि फाडियो बल्ल बल्ल।
यहाँ चराको गुड रहेछ। यो गुडमा चाहिँ नि 3टा अन्डा यस्तो रहेछ। अब यसलाई फाल्ने कुरो नै हुँदैन, यहाँ सरसफाइ पनि नगर्ने, यो गुडलाई जोगाइदिनु पर्यो। उसको पनि एउटा बाँच्न पाउने अधिकार हो। हामीले यसलाई यत्तिकै छोड्दैछौँ। यता सरसफाइ गर्दै। ओहो, आजको उपस्थिति।
ए हेर न,
ओ बर्दाघाटका मान्छेहरू कति धेरै हुन् मेरो बा, आज त जङ्गलै छाइयो त।
आमासम्म हरियाल नगरको आमासम्म माथि हेर्नु न।
दादा ए खजुर खाँदै हुनुहुन्छ? ल
केही फरक पर्दैन,
माथि छ।
न त हल्लाइदिन्छु हुन्छ। त्यो अन्तिर बोल्दै अलिकति झार नहर्ने हल्लिएला बरु यति छोडिदिएर यता काटौँ क्या।
ल यसरी हामी फाँडेर सरसफाइ गरिँदैछ। कोही यसरी बोक्दै हुनुहुन्छ, आमाहरू यसरी काट्दै हुनुहुन्छ, कोही सफा कोही सफा पनि हुँदैछ। यति थुपारिसकेछ।
घर त उरुङ खात भयो त यार।
ए आगो लगाइदिएर मान्छे हिँड्नु लगाइदिएर
यतिको मल बनाउनु भने कस्तो
प्रेङ्गाडीको मलाई
हामी पसिना पसिना भएर यसरी थकितमा छौँ।
मल बनाउनु त कस्तो हुन्छ,
सफा पनि हुँदैछ।
पहिला झाडु देखाएर अनि पछि
झाडी फाँड्दा फाँड्दा थाकेर एकछिन आराम पनि गर्नुभएको छ।
ठ्याक्क भयो नि अहिले त होइन, कति राम्रो देखियो।
डाँडाको
अब डाँडामा छ, अब
ल हामीले सरसफाइ गरेर निस्किसकेका छौँ आजलाई भने। अब यति गरिसकेपछि भोलिदेखि हाम्रो ट्याङ्की राख्ने को लागि त्यहाँ समूह बनाउनु पर्छ नि त।
त्यो ट्याङ्की राख्ने ठाउँ अलिकति खर्च
भोलि समूह भोलिदेखि समूह गराउँछौँ।
अलिक 1.5 फिट
आजको लागि यति नै भयो। श्रम गरौँ स्वस्थ रहौँ भन्दै आजको भिडियो यही नै अन्त्य गर्छु।
यहाँबाट यो उभिएकै गाह्रो छ कि।
हस्त नमस्कार, जय श्री राम।